झापाली काठमाडौँवासी भन्दा झापालीको नाक ठुलो हुन्छ। अब हो, चौडा भएको छ।
अब गर्वले छाती चौडा भएको छ।
पहिले काठमाडौँमा झापालीलाई जे होस् अब नागरिकता देखाउँदा पनि अब होइन मान्छेहरूले अब कोठा नदिने, गाली गर्ने, झापाली आयो झापाली आयो भनेर खेदाउने। तर अब बालेनले जितिसकेपछि के हुन्छ भन्दाखेरि हामीले नै झापा क्षेत्र नम्बर 5बाट बालेनलाई जिताएर पठाएको भनेर हाम्रो गर्व फुट्छ है।
भने
किनभने एकदम बालेन्द्र शाह भनेको सानोतिनो मान्छे होइन, उसले धेरै पढेको छ। अघिल्लो वर्ष केपी शर्मा ओली लगायत प्रचण्ड शेरबहादुर देउवाको चुनावी उतोहरू थिए, तर यसपालि भने घन्टीको एकदमै राम्रो माहौल रहेको छ। झापाली जनताको मात्रै होइन, नेपाली जनताकै पीडा दूर हुन्छ। अब नमस्कार, मेरो नाम चाहिँ जोनिस रोका, दमक 8 मगाले टोल र हाल दमकमा बसिरहेको छु। र तपाईँ पछाडि हेर्न सक्नुहुन्छ, अहिले यो मतगणना गर्ने ठाउँ हो दमक 8को दमक झापा नम्बर क्षेत्र 5को।
कतिको उत्साहित रिजल्ट आइरहेछ अहिले मतगणना गरिराख्दा?
एकदमै उत्साहित रिजल्टहरू आइरहेको छ, किनभने हामीले चाहेको नेता बालेन्द्र शाहको एकदम अगाडि बढिरहेका छन्। किनभने आफूले सोचेर जुन जेनजी प्रोटेस्ट गर्दाखेरि हामीले जुन सोचेर गरेका थियौँ त्यो आज सफल भइरहेको देख्दा आफूलाई धेरै खुसी लागिरहेको छ।
अब कतिले चाहिँ भन्थे अब यो पटकको चुनावले चाहिँ झापाली जनता कतिको शिक्षित छन् है भन्ने कुरा चाहिँ अब प्रमाणित हुन्छ है भन्ने खालका कुरा गरेका छन्। कस्तो खालको प्रमाणित हुने भयो त अब?
प्रमाणित त हुन्छ, किनभने एकदम शिक्षित व्यक्ति आएका छन् यसपालिको चुनावमा। एकदम बालेन्द्र शाह भनेको सानोतिनो मान्छे होइन, उसले धेरै पढेको छ। अघिल्लो वर्ष केपी शर्मा ओली लगायत प्रचण्ड शेरबहादुर देउवाको चुनावी उतोहरू थिए, तर यसपालि भने घन्टीको एकदमै राम्रो माहौल रहेको छ र एकदम शिक्षित व्यक्ति आएका छन् र यस कारणले गर्दा झापालीहरू पनि एकदम शिक्षित भएर राम्ररी भोट हालेका छन् यसपालि। त्यही भएर पनि अब राम्रै होला भन्ने छ।
भनेपछि अब झापालीहरूले अब प्रधानमन्त्रीका रूपमा क्यान्डिडेट उठ्नुभएको बालेन शाहलाई जिताउँदैछन्।
हजुर, बालेन शाहलाई एकदमै जिताइ नै रहेको छन्, किनभने अहिले मतगणना गरेर रिजल्टहरू जेतर्फै आइरहेको छ त्यो हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। एकदम 3100 कति भोटले अगाडि बढिरहेका छन् बालेन शाह। त्यो हेरेर पनि हामीले अब आफै बुझौँ न अब के बालेन शाहले कति घन्टी बजाइरहेको छन् एमालेको, अब अथवा जुनै पार्टीको पनि घन्टी बजाइरहेको छन्, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
भनेपछि तपाईँहरू विजय बनाएर विजय र्याली गर्न तयार?
एकदम अहिले बिचदेखि नै हामी र्याली, हिजो मतगणनाको गाडी आयो त्यहाँदेखि नै हामी हु हु गर्दै कराएर होइन पुरा र्याली नै मनाइरहेको छौँ, किनभने हामीलाई थाहा छ बालेनले पक्का जित्छन्। जोसुकैले जेसुकै बोलुन् हामीलाई मतलब छैन, तर बालेनले यसपालि जितेर छाड्छन्
कतिको गर्वले छाती फुल्दैछ?
एकदम। यो भेष चाटेर पनि फुलाउन तयार छु म, तर यसपालि बालेनले जित्छन्।
ए भनेपछि भेष च्यातेर गुडुडु कुद्न तयार हुनुहुन्छ खुसियालीमा?
एकदम तयार छु म, तयार छु। आकाशे पुलमा गएर बालेन बालेन पनि भन्न सक्छु, अब की बार बालेन सरकार, त्यही हो, कन्फर्मै हो।
कन्फर्मै हो होइन? भनेपछि तपाईँ अब झापालीहरू एकदम शिक्षित छन्, उनीहरूले राम्रो नेता चुन्न तयार छन् भन्ने प्रमाण दिएको हो अब?
एकदमै शिक्षित छन्, पहिले पनि शिक्षित भएरै अरू नेतालाई जिताएको हो र उनीहरूले काम नगरेको, हामीले त एकदम शिक्षित भएरै उनीहरूलाई भोट दिएको हो होइन। अब यसपालि बालेन शाहलाई पनि हामीले एकदम शिक्षित, एकदम कुल माइन्ड भएर आफूले सोचेर आफूले बुझेर मात्र भोट दिइरहेका छौँ। र अब यसपालि बालेन शाहले के गर्नुहुन्छ कसो गर्नुहुन्छ हामीलाई थाहा छैन, तर दिन चाहिँ हामीले एकदम शिक्षित तरिकाले एकदम शिक्षित व्यक्तिलाई दिएको छौँ।
अनि किन नयाँ चुन्नुभयो त?
नयाँ कुर्नुको कारण धेरै छ अब, किनभने तपाईँहरू पास्टको कुराहरू सम्झिनु न, प्रेजेन्टमा त अहिले राम्रै भइरहेको छ, अब राम्रो हुन्छ अब आउने फ्युचरमा। पास्टमा जे जे भयो त्यो आफै सम्झेर पनि अब हामीले नयाँ कुर्नुपर्ने बाध्यता भएको छ, त्यही भएर अहिले हामी नयाँकै लागि बसिरहेको छौँ।
अहिलेको यो माहौल एकदम गर्मी रहेको छ होइन? अब रिजल्टहरू पनि आउने क्रम जारी नै छ। यसपालि के बहुमतको सरकार बनाउन सक्ला त?
बहुमतको सरकार पक्कै बन्छ, किनभने हामीले रिजल्ट हेरिरहेको छौँ। बालेनले अगाडि कति उतोले जितिरहेका छन्, 30वटा ठाउँमा स्थानमा आइसकेको छ होइन। बहुमतको सरकार बन्न ढुक्कले।
झापाली जनताको पीडा अब दूर हुन्छ?
झापाली जनताको मात्र होइन, नेपाली जनताकै पीडा दूर हुन्छ। अब हामी झापालीले मात्र भोट दिएर बालेन शाह जित्ने होइन, सबैले भोट दिएर मात्रै बालेन शाह जित्ने हो। र सबै बालेन शाह आयो भने सबैलाई हेर्नु पर्यो, बालेन शाहले सबैको समस्यालाई हल गर्नु पर्यो र अब त्यही हो। अनि म एउटा कुरा भन्छु, पहिले काठमाडौँमा झापालीलाई जे होस् अब नागरिकता देखाउँदा पनि अब होइन मान्छेहरूले अब कोठा नदिने, गाली गर्ने, झापाली आयो झापाली आयो भनेर खेदाउने। तर अब बालेनले जितिसकेपछि के हुन्छ भन्दाखेरि हामीले नै झापा क्षेत्र नम्बर 5बाट बालेनलाई जिताएर पठाएको भनेर हाम्रो गर्व फुट्छ है।
भने।
किनभने हामी झापाली हो।
भनेपछि अब काठमाडौँमा रुम दिनलाई कुनै समस्या भएन।
समस्या छैन, किनभने हाम्रै क्षेत्र नम्बर 5 क्षेत्र नम्बर 5बाट बालेन्द्र शाहलाई हामीले जिताएर पठायौँ भने अब बालेन्द्र शाहले पक्का पनि बालेन्द्र शाहको प्रधानमन्त्री भयो भनेर हाम्रो गर्व फुट्छ र हामी झापाली काठमाडौँवासी भने झापालीको नाक ठुलो हुन्छ। अब हो, चौडा भएको छ, मेरो मात्र होइन, सबैको, सबै नेपाली जनताहरूको चौडा भएको छ।
अब गर्वले छाती चौडा भएको छ।
होला नि कसै कसैको भएको छैन, अहिले पछाडिबाट पनि मलाई हेरिरहेको होला नि, मलाई केही छैन, तर मैले मेरो भावना राख्न पाउँछु, मैले मेरो आफ्नो अधिकार उतो गर्न पाउँछु, त्यही हो।
ल हस्, धन्यवाद, धन्यवाद। भाइ के छ खबर?
एकदम ठिक छ दाइ, तपाईँहरूको के कस्तो छ?
कस्तो भइरहेछ माहौल? माहौल कस्तो भइरहेछ?
माहौल राम्रै भइरहेको छ।
अहिले त यहाँको निकै भाइरल भइ पो भन्दा रहेछ नि त होइन?
हजुर, एक भाइरल भाइ नै भन्छन्,
कस्तो भइरहेछ भाइरलको टेस्ट खाँदा चाहिँ?
ठिकै लागिरहेको छ, अब राम्रै लागिरहेको छ भनौँ।
ठिकै छ। नतिजा कस्तो आइरहेछ? कतिको उत्साहित भइरहेछ भाइ?
नतिजा एकदम राम्रो आइरहेको छ, राम्रो भन्दा पनि धेरै राम्रो आइरहेको छ,
कतिको खुसी?
एकदम खुसी छौँ हामी।
अब बालेन त प्रधानमन्त्री बन्ने कन्फर्मै भयो नि होइन?
कन्फर्मै भयो। मैले पहिले पनि भन्थेँ पक्का पक्की बालेनकै सरकार बन्छ, बालेनकै सरकार हुन्छ र बहुमतै ल्याउने चान्सेस छ धेरै अब।
बहुमतै आउला जस्तो छ होइन?
हजुर
के छ पहिले त अब यहाँनिर होइन बालेनले जित्न अलिकति गाह्रो छ भन्थे, अब अहिले त होइन आकाश पातालको फरक छ।
हजुर,
के छ?
यस्तो हो, अब बालेनको के हो भन्दाखेरि आकाश पातालको फरक होइन, किनभने यो भुइँको एउटा पात र मान्छेमाथिको कपाल मिल्दैन के। बालेन यो टाउको माथिको कपाल हो र अरू पार्टी भनेको भुइँको पात हो, त्यो मिल्दै मिल्दैन।
ए अरू चाहिँ पात कसरी?
हजुर, कसरी भन्नुहुन्छ? अरूको भोट हेर्नु र एकैचोटि घन्टी अथवा हाम्रो बालेन दाईको भोट हेर्नु आकाश जमिन र आकाशको कति फरक हुन्छ, त्यतिको अन्तरमा छ।
ए आकाश पातालको फरक हो।
हजुर हजुर,
यसरी किन फरक भयो?
त्यो सबै पहिले गरेको कामहरूले गर्दा फरक परिरहेको छ अहिले।
यहाँ अरू पार्टी छैनन् र?
छन्, तर त्यो पार्टीहरूले नगरेका काम धेरै छन्, त्यही भएर अहिले भोट पनि कमै आएको छ उनीहरूको,
कि कामै नगरेर हो त? तर दमक त एकदम पुराना पार्टीहरूले चिटिके बनाएछ भन्छन्।
कामै नगरेर हो। पुराना पार्टीहरूले चिटिक्क के बनाए, आफ्नो पार्टी चिटिक्क बनायो होला, आफ्नो सुत्ने कोठा चिटिक्क बनायो होला, आफ्नो घर चिटिक्क बनायो होला, आफ्नो कार्यकर्तालाई चिटिक्क बनायो होला, आफ्नो बुढीलाई चिटिक्क बनायो, छोराछोरीलाई आफ्नोलाई मात्रै चिटिक्क बनायो, तर जनताको छोराछोरी जनतालाई त चिटिक्क पारेको छैन नि, जनतालाई हेरेको छैन।
ए जनतालाई हेरेनन्। अब यतिको राम्रो भित्री भित्री।
अब सुन्नुहोस् है, म एउटा कुरा भन्छु, जनतालाई हेरेको थियो भने हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा उतो न्युजमा भन्नुभएको थियो, एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, यो भन्दा नि अगाडिको त्यसमा इलेक्सनमा उहाँले के भन्नुभएको थियो भन्दाखेरि घर घरमा ग्यासको पाइप आउँछ, अनि खोइ कहाँदेखि कहाँसम्मको रेल चल्छ भनेर भन्नुभयो। तर घर घरमा ग्यास होइन, दाउरा चुल्हा अझै पनि कतिपय हाम्रो उता गौरीगञ्ज यता स्कुल चौकतिर अझै पनि ग्यासमा पकाउने अवस्था छैन। अहिले पनि गोबर ग्यास युज गरिरहेका छन्। अहिले पनि आफै त्यो दाउरा जङ्गलबाट खोजी खोजी ल्याएर भात पकाएर आफ्नो जीवनयापन गरिरहेका छन्। हेर्नुहोस्, अनि कसरी विकास भयो भन्नु? सहरलाई मात्रै विकास गरेर भएन, त गाउँलाई पनि एउटा सहर बनाउनु पर्यो, एउटा सिटी बनाउनु पर्यो, आफ्नो एउटा ठाउँ बनाउनु पर्यो, अनि मात्र जनताले मन पराउँछन्। जसरी बालेन शाहले काठमाडौँलाई एउटा पहिले जस्तो फोहोर थियो काठमाडौँ, अहिले बालेन शाहले जुन आफ्नो अवधिमा जति काम गर्नुभएको छ त्यति काम यहाँको मान्छेले पनि गरिदिएको थियो भने यदि बालेन शाह आउनु पर्दैन थियो होला।
ए भनेपछि अब बालेनले अब झापालाई हिरा नै बनाउँछन् होइन?
हजुर, अनि म अब अर्को के कुरा भन्छु भने झापामा बालेनको नाम मेटिँदैन, एमालेलाई बत्ती बालेर खोज्दा पनि भेटिँदैन।
ए कहाँ छन्?
म यही भन्न चाहन्छु। अब कहाँ लुके कता गए म त भन्दिनँ, म एकजनालाई तोक्दिनँ, सारा कार्यकर्ता सारा
ए बत्ती बालेर पनि नभेटिने
नभेटिने। यो घामको जुन जो ताप आइरहेको छ,
होइन? यो त पुराना पार्टीको गढ भएको एरिया हो, कसरी बत्ती बालेर पनि भेटिँदैन?
यो गढ भएको एरिया हो, तर त्यो मान्छेहरू कहाँ गयो त अहिले? सबैजना घन्टी बालेन बालेन भनिरहेको छन्, कसैले त आएर एमाले एमाले काङ्ग्रेस काङ्ग्रेस तिन कुने तारा त भनेका छैनन् नि।
हो?
अनि दाइ म अर्को कुरा के भन्छु भने मैले धेरैवटा भिडियोहरू हेरेँ, फेसबुकमा हेरेँ, युट्युबमा, ट्विटरमा होइन, भाइबरमा हेरेँ, सेयर पनि गरेको थिएँ। के भइरहेको थियो भन्दाखेरि म कानको सुन बालेनले जित्यो भने दिन्छु भन्दै थिएँ, अनि कान काट्छु सुन दिन्छु भनेको थिएँ।
कान काट्छु।
अनि कसै कसैले एउटा ज्योतिषी बुवा हुँदो रहेछ, त्यो ज्योतिषी बुवा एकदम पुरानो, मतलब हुन्छ नि दाँत फुस्किसकेको थियो लगभग हो, त्यो बुवाले के भन्नुभएको थियो भन्दाखेरि बालेनले जित्यो भने यसपालिको चुनाव भयो भने म घाँटी नै काटिदिन्छु भन्नुभएको थियो है। खोइ अब हामी जनताले, हामी बालेन सपोर्टरले, हामी घन्टी सपोर्टरले तपाईँलाई घाँटी काट्नु भन्दिनौँ, तर त्यस्तो पनि नभनिदिनुहोस्, किनभने तपाईँको पनि जीवन छ, तपाईँले पनि बिताउनुपर्छ होइन। अनि एकजना अर्को दाइ हुनुहुन्छ हाम्रो, गु खान्छु गु खान्छु के के खान्छु भन्दै हुन्थ्यो हो, दाइले पनि हल्का अलिकति बुझेरै गरिदिनु होला, किनभने दाइ त्यसरी चाहिँ नभनिदिनु, किनभने तपाईँको पनि जिन्दगी छ, तपाईँको पनि लाइफ छ होइन। त्यसरी भनेर कोही अघि बढ्दैन, तपाईँले पनि बुझ्नुहुन्छ होला।
अब के गर्नुहुन्छ त उहाँहरूले? जस्तो अब बालेनले जित्ने त पक्कै भयो
अब उहाँहरूले के गर्नुहुन्छ त्यो चाहिँ थाहा छैन, तर उहाँहरूले अब बुझेर आफ्नो राम्रो पाइला चालेकै राम्रो हुन्छ।
भनेपछि राजसभाका कार्यकर्ताले गु खान्छु मर्छु भन्नेहरूलाई खोज्दै हो कहाँ गयो भनेर।
हो हो। अनि दाइ म अर्को के कुरा भन्छु भने हाम्रो बालेन दाइ हाम्रो झापालीको लागि एउटा नेतृत्व गरेर आएको एउटा उम्मेदवार मात्रै होइन, हाम्रो दिदी सबिना दिदी हुनुहुन्छ नि, झापाबाटै हुनुहुन्छ उहाँ पनि, हाम्रो उर्लाबारीको मोरङको, ल सरी मोरङको हो, हाम्रै क्षेत्र छेउको, हाम्रो छिमेकी क्षेत्रको होइन, मोरङको हाम्रो सबिना दिदी हुनुहुन्छ।
सबिना उर्लाबारीबाट, मोरङ, छिमेकी,
हाम्रै भनौँ न भिनाजु पनि पर्नुहुन्छ एउटा नाताले, किन छिमेकी क्षेत्रको ज्वाइँ भइसकेपछि हाम्रो पनि भिनाजु पर्नुहुन्छ।
चेली, बालेन शाह।
बालेन शाह एउटा नेतृत्व मात्र होइन, एउटा उम्मेदवार मात्र होइन, हाम्रो भिनाजु पनि हो, हाम्रो ज्वाइँ पनि हो, सबै हो हाम्रो, बुझ्नुभयो। नेपाली जनताको लागि एउटा एकदम क्षमता भएको सक्षम व्यक्ति पनि हो।
भनेपछि तपाईँ त सल्युटै हान्नुहुन्छ क्यार होइन उहाँलाई?
सेल्युट हान्छु।
हो,
किनभने अनि अर्को कुरा के छ भने दाइ, बालेन शाहले किन चाहिँ यहाँ झापा क्षेत्र नम्बर 5बाट लड्ने हिम्मत गरे भन्छन् मान्छेहरूले। हिम्मत गर्नुको पछाडि एउटा कारण छ, नेपाली जनता र झापाली जनता अथवा पुरै नेपालको कुना काप्चामा बसेका हाम्रो जनताहरूले गर्दाखेरि बालेन शाह आएर यहाँ लड्न हिम्मत गर्नुभएको, न त जनताले साथ नदिएको थियो भने यतिखेर बालेन शाहले पनि आएर लड्ने हिम्मत गर्नुहुन्थ्यो, भनौँ न कसैले पनि हिम्मत गर्दैन थियो यहाँ आएर लड्नको लागि।
हस्, धन्यवाद भाइ।
धन्यवाद दाइ।